योनाको पुस्तक फेरि पढ्नुभयो? कसै पढ्नुभयो कि भएन? फेरि पनि है, यो किताब चाहिँ नै धन्यवाद, आज अलिअलि हाँसो ठेकेछ। यो किताब चाहिँ नै त्यही किताब भन्ने बित्तिकै लामो लाग्छ हामीलाई। यो चारवटा मात्र च्याप्टर भएको किताब हो। फेरि पनि हजुरहरूलाई रिमाइन्ड गराउनु पर्दाखेरि चाहिँ जम्मा 48वटा मात्र पद छ, भर्स चाहिँ 48वटा मात्रै छ। सुसमाचारको किताबहरू पढ्यो भने हामीले एउटा च्याप्टर नै यो किताबभन्दा धेरै छ कि, यति छोटो किताब हो यो है। जम्मा 48 भर्सेस, 48वटा मात्र भर्स छ। तपाईँहरूले टाइम दिनुभयो भने त्यो 10 मिनटमा सकिन्थ्यो यो किताब। फेरि पनि हजुरहरूसँग समय छ भने 48वटा पद छ, पढ्नु होला एक दिन समय मिलाएर। फेरि अलिकति रिक्याप गरौँ है। हामीले त्यो रेकर्डिङ राखेको थियौँ, को कोले हेर्नुभयो गएको हप्ताको, एकदमै इम्पोर्टेन्ट छ। यो छोटो बुक छ, सानो बुक छ, तर बुझ्नुपर्ने कुराहरू धेरै छ। हामीले निनवे कस्तो थियो ठाउँ, के हो, त्यहाँको राजाहरू के हो होइन, त्यो सबै हेऱ्यौँ नि हामीले। आज चाहिँ नि मोसुल छ त्यो ठाउँ, पहिला चाहिँ निनवे थियो। आज चाहिँ आइसिस छ त्यो ठाउँमा। पहिला चाहिँ नि पहिलाको मान्छेहरू नै त्यस्तो, आइसिस भन्दा पनि है सजायहरू हेऱ्यौँ नि हामीले होइन। त्यो राजाले कसरी गर्थ्यो त्यो बेलाको सजायहरू, जिउँदो मान्छेको जिब्रो सबै निकालिदिने, काटिदिने होइन, जिउँदो मान्छेको छाला सबै निकाल्ने, यस्तो टाइपको पनिसमेन्टहरू। अनि त्यो चाहिँ भित्तामै सबै नक्साहरू हुन्थ्यो होइन त्यो बेलाको। पछिसम्म नि त्यो नक्साहरू चाहिँ प्रिजर्भ गरेर राखिएको थियो भित्तामा, तर अहिले धेरै कुराहरू भत्किएको छ मोसुलमा। अनि त्यस्तो एउटा एकदमै पाप बढेको ठाउँ थियो, त्यो एकदमै डरलाग्दो ठाउँ थियो। अनि परमेश्वरले चाहिँ त्यो ठाउँलाई चाहिँ उहाँले मेसेज पठाउँदै हुनुहुन्छ होइन योनाकोबाट। र यो कथा फेरि पनि छोटोमा हेरिहालौँ। योना भन्ने मान्छे हुन्छ, परमेश्वरले गएर त्यो निनवे भन्ने ठाउँलाई चाहिँ तिमीहरूले आफ्नो पापको प्रायश्चित गर भनेर भन भनेर परमेश्वरले भन्नुहुन्छ। तर त्यो योना चाहिँ नै भाग्छ, त्यो वचन त्यो परमेश्वर म गर्दिनँ प्रभु भनेर भाग्छ। भागेको पनि हामीले एउटा फन तरिकाले, रमाइलो तरिकाले हेरेको थियौँ होइन। परमेश्वरले पूर्वतिर जा भनेको हुन्छ, ऊ पश्चिमतिरै जान्छ है, ठ्याक्कै अपोजिट। परमेश्वरले 500 माइल्स जा भन्नुभएको हुन्छ, ऊ 2500 माइल्स जान्छु बरु प्रभु भनेर वेस्टमा त्यति नै टाढा भाग्छ ऊ होइन। अलिक रमाइलोसँग हेर्दाखेरि चाहिँ हामीले टार्सिस भन्ने ठाउँमा जान्छ, जहाँ चाहिँ नि सुनको व्यापारीहरू धेरै मात्रामा हुन्थ्यो त्यो बेला, विशेष गरी सोलोमनको पालामा होइन, एकदमै चलेको ठाउँ थियो। अनि त्यहाँबाट योना भाग्छ, समुद्रमा गइरहेको हुन्छ, जहाज चढेर धेरै आँधीबेरी परमेश्वरले चलाइदिनुहुन्छ। मान्छेहरूले थाहा पाउन सक्दैन कहाँबाट आँधीबेरी आयो के भयो भनेर आफ्नो देवी देवतालाई पुकार्छन्, त्यो हामी हेर्छौँ अहिले पछि फेरि पनि। अनि त्यहाँबाट योनाको नाम आउँछ। योनाले चाहिँ आफ्नो हो मैले गर्दा आएको हो यो भन्छ, म योनालाई समाएर डुङ्गामा फालिदिएँ, के अरे पानीमा, के गर्दा यो आँधीबेरी रोकिन्छ त भन भन्दाखेरि योनाले चाहिँ मलाई समाएर तिमीहरूले यो समुद्रमा फालिदियो भने चाहिँ यो रोकिन्छ भनेर योनाले भन्छ। अनि त्यो मान्छेहरूले समाएर योनालाई समुद्रमा फाल्छ, फाल्ने बित्तिकै आँधीबेरी फालेको बित्तिकै रोकिन्छ। त्यो मान्छेहरूलाई डर हुन्छ, अनि आमामा कस्तो परमेश्वर रहेछ यसको चाहिँ भनेर उनीहरूलाई डर हुन्छ। र त्यो खोलामा समुद्रमा फालेपछि चाहिँ नि परमेश्वरले चाहिँ एउटा माछा पठाइदिनुहुन्छ। त्यो माछाले चाहिँ त्यो मान्छेलाई निल्छ, योनालाई है। अनि योना चाहिँ नि 2 रात 3 दिन जस्तो चाहिँ नि 3 दिन चाहिँ ऊ त्यो माछाको पेटमा हुन्छ र तेस्रो दिनमा चाहिँ माछाले ओकालिदिन्छ उसलाई। परमेश्वरले भन्नुहुन्छ निकालिदियो भनेर। अनि ऊ माछाले निकालिदिएपछि चाहिँ नि फेरि परमेश्वरले गएर मेरो वचन प्रचार गर्नुपर्छ तिमीले भनेर भन्नुहुन्छ। अनि योनाले त्यो बेला चाहिँ गएर निनवेलाई गएर तिमीहरूले पश्चाताप गर, अबको 40 दिनमा नत्र भए चाहिँ सबै तिमीहरू डिस्ट्रोय हुनेछौ, सबै चाहिँ तिमीहरूको तहस नहस हुनेछ, देश तिमीहरू सबै मर्नेछौ भन्दा त्यो सबै मान्छेहरू उपवास बसेर आउँछन् कि सबैले पश्चाताप गर्छन्। यहाँसम्म कि तिनीहरूको जनावरलाई पनि खान नदिउँ भन्छ कि उनीहरूले, जनावर पनि पालेको जनावर सबैलाई उपवास राख्छ कि उनीहरूले, त्यसरी पश्चाताप गर्छ र परमेश्वरले चाहिँ माफी दिनुहुन्छ। योनालाई चाहिँ रिस उठ्छ यो देखेर, अनि परमेश्वरसँगले वाद विवाद गर्छ है। अनि टु वे कन्भर्सेसन हुन्छ परमेश्वरसँग, र अन्तिममा चाहिँ त्यो दुईवटा कन्भर्सेसन भएर यो कथा सकिन्छ। यति मात्रै छ साधारण कथा। च्याप्टर 1मा के हुन्छ? च्याप्टर 1मा चाहिँ नि योनालाई समाएर मान्छेहरूले खोल त्यो समुद्रमा फाल्छ अनि माछाले निल्छ क्या। ठ्याक्क त्यति बेलासम्म चाहिँ यो च्याप्टर 1 सकिन्छ है। अब हामीले लास्ट च्याप्टर हामीले हेऱ्यौँ, अस्ति गएको बेला के थियो, के के अनुमान गरेको छ मान्छेहरूले अहिलेसम्म भनेर सबै हेऱ्यौँ, के हुनसक्छ यस्तो हेऱ्यौँ। अब आज फेरि अलिकति सुरु गरौँ है। अलिकति अब सुरु गर्नु अगाडि फेरि एकचोटि हाँसौँ होइन।
र विकास र प्रकाश भन्ने मान्छे रहेछ, दुईटा चाहिँ एकदमै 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 नराम्रो के, एक नराम्रोको सबैभन्दा एक्जाम्पल दिनु पर्यो भने चाहिँ उनीहरू क्या, दुष्टमा दुष्ट, पापीमा पापी होइन, एकदमै एकदमै के चाहिँ गर्दैन भन्दाखेरि सबै गरेको सबै गर्ने कि नराम्रो मान्छे। अनि विकास भन्ने चाहिँ एक दिन अब ऊ मरेछ है, अनि त्यहाँबाट चाहिँ अनि पास्टरकोमा गएछ, पास्टर थर्काएछ क्या, हेर पास्टर सबै मान्छेलाई चाहिँ यो सन्त हो भने मेरो दाइ चाहिँ नि सन्त थियो भनेर भने त्यो सबै मान्छेहरूलाई भनेर भनेछ कि। अब पास्टरले कसरी ढाँट्ने होइन, कसरी यो चाहिँ अब सेन्ट हो भन्नु मैले भनेछ। त्यो भनेन भने पास्टर त पनि गरिस् होइन, त्यो प्रकाशले चाहिँ अब विकास चाहिँ मऱ्यो। अब उसले चाहिँ अब त्यो अब फ्युनरल आयो होइन, त्यहाँ फ्युनरलको दिनमा चाहिँ अब सबै मान्छेहरू आएको छ। अब पास्टरलाई चाहिँ त्यस्तो पापी मान्छे है, दुनियाँलाई थाहा छ क्या, फेरि सबैलाई थाहा छ यिनीहरू त एकदमै पापी मान्छे, एकदमै दुष्ट मान्छे भनेर होइन। अब उसले चाहिँ सन्त हो भन्नुपर्ने कि पास्टरले। अब पास्टरले चाहिँ के गर्ने भने त अब साँचो बोल्नु पनि परेको छ। गएर फ्युनरलमा यो विकास भन्ने मान्छे यो एकदमै चोर फटा होइन, यो एकदमै दुष्ट, एकदमै यो नराम्रो कुराको चाहिँ सबभन्दा इक्जाम्पल यही हो, यो मरेको मान्छे पुरा पास्टरले त सबै भोग्नु भनेको प्रकाशलाई त एकदमै रिस उठेछ क्या, पख अब होइन फ्युनरल सकिन दिए अर्को फ्युनरल हुन्छ पास्टरको होइन। अब एकदमै रिस उठेछ है प्रकाशलाई। लास्टमा चाहिँ फेरि पास्टरले तर उसको भाइ प्रकाशलाई हेऱ्यो भने चाहिँ एकदमै सन्त थियो भनेछ क्या होइन, उसको भाइ प्रकाशलाई हेर्दा चाहिँ सेन्ट हो है विकास चाहिँ भनेछ कि, त्यत्रो पापी मान्छे पनि होइन, उसको भाइलाई हेर्दा चाहिँ एकदमै भलाद्मी थियो भनेछ दुइटैलाई पास्टरले भनेछ है। ल अब वचनमा जाउँ है, फ्रेसअप भयो हामी। अस्तिको पालोमा चाहिँ नि हामी ठ्याक्क यो योना चाहिँ किन भागेको होला भन्दाखेरि चाहिँ एउटा अनफर्गिभिङ हार्ट है, ऊ चाहिँ नै क्षमा दिन नसक्ने हृदय भएर चाहिँ ऊ भागेको थियो कि। परमेश्वरले चाहिँ क्षमा दिनुहुन्छ भने उसलाई थाहा थियो कि त्यो मान्छेहरूलाई, निनवेको मान्छेहरूलाई उनीहरूले प्रायश्चित गर्यो भने, अनि ऊ भागेको थियो कि उनीहरू मरोस् नै चाहेको थियो कि उसले चाहिँ। त्यो विकास र प्रकाश जस्तै एकदमै दुष्ट के त्यो निनवे चाहिँ एकदमै एकदमै एकदम दुष्ट। अनि योनालाई चाहिँ यो मरोस् नै, यो निनवेको मान्छेहरू चाहिँ कोही नबाँचोस् भन्ने थियो कि उसलाई चाहिँ उनीहरूले चाहिँ सजाय पाउनै पर्छ भन्ने थियो। अनि ऊ भागेको थियो योना चाहिँ। अस्ति नै हामीले हेऱ्यौँ, इन्कार गर्यो परमेश्वरको वचनलाई, परमेश्वरले जानुभन्दा त्यो मान्छे इन्कार गर्यो है होइन, त्यो मान्छेले डिनायल गर्यो। अहिले चाहिँ डिसओबिडियन्ट के, अहिले चाहिँ अनाज्ञाकारी पनि भयो क्या ऊ चाहिँ। उसले परमेश्वरको आज्ञा चाहिँ उसले उल्लङ्घन गर्यो अनि ऊ भाग्यो के। जब ऊ भाग्छ नि, ऊ गएर समुद्रमा जान्छ, त्यो पोर्टमा जान्छ। त्यो पोर्ट चाहिँ आज तेल अभिभ भन्ने ठाउँ हो, इजरायलको इन्टरनेसनल एयरपोर्ट। त्यो बेला चाहिँ योप्पा भन्ने ठाउँ होइन, आज चाहिँ त्यो योप्पा चाहिँ पोर्ट, अहिले इन्टरनेसनल एयरपोर्ट भएको छ। त्यो बेलाको चाहिँ समुद्रमा सिपहरू जाने आउने ठाउँ, मेन ठाउँ थियो त्यो। त्यो योप्पामा गएर चाहिँ नि योनाले सिप समाउँछ, एउटा जहाज समाएर ऊ चढेर जान्छ। ऊ त्यो चढेर जाँदाखेरि चाहिँ यस्तो आँधीबेरी चलाइदिनुहुन्छ कि परमेश्वरले, यस्तो आँधीबेरी चलाइदिनुहुन्छ, त्यो मान्छेहरूले चाहिँ आफआफ्नो देवी देवता त्यही लेखेको छ कि त्यहाँ, त्यो सब मान्छेहरूले आफआफ्नो देवी देवतालाई पुकार्छ क्या, जो जसलाई पूजा गर्थ्यो, प्रभु यो रोकिदिनुहोस्, हे देवी हे देवता, उनीहरूले को कोलाई पूजा गर्थ्यो सबैलाई पुकार्छ क्या त्यो मान्छेहरूले डराएर, यो रोकिदिनुहोस् रोकिदिनुहोस्, त्यो रोकिँदै रोकिँदैन। उनीहरूले त्यो व्यापारमा लगेको माल सामान सबै फाल्छ डुङ्गाबाट, हामी चाहिँ बाँचौँ बरु यो सबै सामान पनि खेर गएछ, अब सबै फाल्छ, त्यो आँधीबेरी रोकिँदै रोकिँदैन, पुकार्छ उनीहरूले आफ्नो देवी देवतालाई, सबै सामान फाल्छ। अह योना चाहिँ नि त्यो जहाजको तल्लो कुनामा गएर मजाले सुतिरहेको हुन्छ कि त्यस्तो आँधीबेरी आउँदाखेरि। अनि त्यो जहाजको क्याप्टनले चाहिँ, नावीले चाहिँ गएर के भन्छ भन्दाखेरि चाहिँ नि, उसले चाहिँ यस्तो भइरहेको छ बाहिर, कसरी तिमी शान्तिमा सुत्न सकेको? अलिकति याद आयो तपाईँहरूलाई, यो येशू ख्रीष्टसँग मिल्ने अर्को यो पनि हो कि योनाको 3 दिन मात्र हेऱ्यो कि स्टोम आउँदाखेरि चाहिँ प्रभु येशू पनि शान्तमा सुत्नु भएको थियो होइन, यो मान्छे पनि शान्तमा सुतिराखेको छ। त्यो माछाको पेटमा 3 दिन भनेर प्रभु येशूले भन्नुभयो नि जुन, त्यो मात्र नभएर यो पनि प्रभु येशूसँग मिल्न आउँछ कि, किनभने उता एकदमै आँधीबेरी चलेको बेला सबै चेलाहरू आत्तिँदाखेरि प्रभु येशू ख्रीष्ट शान्तिमा सुत्नु भएको थियो नि त। यहाँ सब मान्छे आत्तिरहेको छ, योना चाहिँ एकदमै शान्तिमा सुतिराखेको हुन्छ कि। कसरी सुत्न सकेको? तिमी उठ है, तिमी पनि अब पुकार तिम्रो देवतालाई, यताउता यता सबै उनीहरूले कराउँछ। त्यो भनेपछि चाहिँ नि अब चिट्ठा हाल्नु अगाडि है त, डिसोबिडियन्स, अनाज्ञाकारिता आयो नि त। यो अनाज्ञाकारिता भन्ने कुरा चाहिँ यस्तो, एकजनाको डिसोबिडियन्सले चाहिँ नि सबै ग्रुपलाई गाह्रो हुन्छ कि। यो भन्न खोजेको के होइन, एउटाको पापले सबैले मोल तिर्नुपर्छ भनेको चाहिँ होइन, होइन। जस्तै सबैलाई अप्ठ्यारो पर्छ कि। जस्तै हामी स्कुलहरू पढ्दाखेरि पहिला कस्तो थियो, एउटाले फटा गर्थ्यो, सबैलाई पनिसमेन्ट हुन्थ्यो नि क्लासको, भनै तिमीहरूले, कसैले भन्दैन थियो होइन, अनि पनिसमेन्ट दिने जस्तो कुरा हुन्थ्यो नि। अब दुई तिनजना आफ्नो छोराहरू छ हाम्रो भने एउटाले ढाँट्यो भने दुईचोटि गाली खान्छ नि होइन। खास त अनाज्ञाकारी भएको त एउटा हो नि त, तर पनिसमेन्ट चाहिँ हामीले त्यो पापको मोल तिरेको योसँग नजोडौँ। हामीले खालि के जोडौँ भन्दाखेरि एकजनाको अनाज्ञाकारिताले चाहिँ धेरैलाई अप्ठ्यारो पुऱ्याउँछ कि, धेरैलाई। यहाँ योना अनाज्ञाकारी भएको हो कि, त्यो जहाजमा सबैलाई अप्ठ्यारो भयो त्यहाँ। हेर्नु त, सामुएलको पुस्तकमा के भन्नुभएको छ परमेश्वरले? सामुएलको पुस्तकमा है, पहिलो सामुएल 15:22 के भनेको छ त? सुगन्धित धूपहरूभन्दा आज्ञाकारिता चाहिँ बेस हो। परमेश्वरलाई धेरै धेरै हामीले भेटी धूप ल्याउनु भन्दा नि उहाँको आज्ञा चाहिँ पालन गर्नु चाहिँ नि सबैभन्दा उत्तम बलिदान हो। योना चाहिँ अनाज्ञाकारी भएर भागिरहेको छ योना चाहिँ होइन। अब बाइबलमा हामीले कथाहरू हेऱ्यौँ भने त्यही दाउदले मान्छे गन्न लगाउँछ होइन त, आफ्नो सिपाहीहरू कतिजना छ लड्न सक्ने, गन्न लगाउँदा के हुन्छ, 70,000जना मर्छ त्यहाँ। एकजनाको अनाज्ञाकारिताले, एकजनाको डिसोबिडियन्सले 70जना मर्छ त्यहाँ होइन। साउलको हेर्नु त, साउल एकजनाको अनाज्ञाकारिताले कतिजनाले दुःख पाएर भिर्नुपर्ने हुन्छ एउटा राजाको अनाज्ञाकारिताले है। अब यहाँ योनाको डिसोबिडियन्सले के भइरहेको छ हेर्नु, योनाको डिसोबिडियन्सले सबै को को नचिनेको मान्छे सिपमा जहाजमा उनीहरू पो मर्ला जस्तो भइरहेको छ। यो चाहिँ कस्तो भन्दाखेरि परमेश्वरले जब हामी इन्कार गरेर हिँड्छौँ नि, यो एउटा भनाइ छ क्या हाम्रो हितोपदेशमा के भनेको छ, हितोपदेश 15:10 harsh is the correction who forsake the way के होइन। नेपालीमा आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्नेछ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ है। आफ्नो बाटो परमेश्वरले जानु भन्नुभएको बाटो हिँड्दै थियो कि, तर त्यो मान्छे अर्कै बाटो भेट्यो गयो, त्यसले त्यो ताडना भेट्नै पर्यो कि, त्यसले त्यो दुःख भोग्नै पर्यो। अब तपाईँ हामीलाई पनि यो चाहिँ हामीसँग मिल्न आउँछ है कति ठाउँमा। अब चाहिँ परमेश्वरले गर भन्नुभएको के छ, किताबमा साधारण छ, सिम्पल छ, तिमीहरूले यो एकदमै सिम्पल कुरा भन्नुभएको छ। हामी के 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 त्यो वेको बाहिर जान्छौँ, लास्टमा दुःख पाउँछौँ, अनि आएपछि फेरि प्रार्थना, अनि फेरि किन प्रभु, किन यस्तो दुःख भयो प्रभु, यो दुःख सबै हटेको होस्, प्रार्थना गर्छौँ फेरि हामीहरू। तर खालि के भन्दाखेरि जुन मार्गमा परमेश्वरले हिँड्नु भन्नुभएको छ त्यहाँ नहिँडेपछि दुःख आउँछ कि। यो परमेश्वरले चाहिँ आफ्नो अटेन्सन चाहिँ यसरी आफूले आफ्नो अटेन्सन चाहिँ यसरी ग्र्याब गर्न सक्नुहुन्छ कि उहाँले, परमेश्वरले चाहिँ। साउललाई हेर्नु त, पाउल हुनु अगाडि परमेश्वरले त चुन्नु नै भएको थियो उसलाई, कति थियो ऊ, ए म क्रिस्चियनलाई मार्छु बरु जेलमा हाल्छु क्रिस्चियनहरू भनेपछि ऊ क्रिस्चियनलाई सताउँदै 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 हिँड्छ, अन्धा हुन्छ ऊ, अन्धा बाटोमा, दमस्कसको बाटोमा। तपाईँ हामीहरू आँखा देख्न सक्ने मान्छेले झ्वाट्टै आँखा हरायो भने के होला भन्नु त एकचोटि, अन्धा नै भयो भने ठक्को ठक उसले यो मान्छे तिमीले भेट्नेछौ, सपनामा आउँछ भन्नुहुन्छ, त्यसलाई भेट्ने बित्तिकै तिमी निको हुनेछौ नभन्दै अर्को मान्छेलाई नि भन्नुहुन्छ तिमीले यस्तो यस्तो गरेर साउल भन्ने मान्छेलाई भेट्नु, किनभने त्यो अन्धा भइरहेको छ, आँखा देख्नेछ, ऊ चाहिँ यसो जाँदा सबै हुन्छ, सबै ठिक हुन्छ। त्यो कस्तो गाह्रो बाटो हेर्नु त, हार्स is the correction के, एकदमै गाह्रो, एकदमै। अब यसले उसले शान्तिसँग मानेको भए हामी कहिले कहिले यस्तो हुन्छौँ कि परमेश्वरकोमा आऊ, परमेश्वरलाई चिन्नु भनेर तपाईँ हामीलाई कतिले भन्यो पहिला भन्नु त, हामीले त्यागेर हिँड्यौँ, ए पर्दैन परमेश्वर म बिजी छु, सबै देवी देवता एउटै हो, के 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 होला नि हाम्रो लजिक, ए पर्दैन मलाई परमेश्वर चाहिँदैन, ठिकै छ, फेरि मेरो कुल पितृ के गर्ने, पिता पुर्खा के गर्ने, यस्तो यस्तो होला नि हाम्रो कुराहरू। तर कतिजना बिरामी भएर परमेश्वरमा आयो, निको भयो, कतिजना दुःख पाएर आयो, निको भयो, सबै चुप पारिदिनु भयो उहाँले। किन शान्तिमा आउन सक्दैन? हेर्नु त योनालाई सिधै जा भनेको ऊ सिधै गएको भए हुन्थ्यो नि, यत्रो दुःख, अरूलाई पनि दुःख होइन, त्यहाँ मर्न आँटेको व्यापार गर्न हिँडेको मान्छे सबैले सामान फाल्नु परेको छ। Harsh is the correction who forsake the way के।
परमेश्वरको बाटो जसले त्याग्छ त्यसलाई चाहिँ एकदमै एकदमै यो बाटो हिँड्नुभन्दा यो बाटो त्यसलाई चाहिँ एकदमै गाह्रो तरिकाले चाहिँ परमेश्वरमा आउनुपर्नेछ। एकदमै उहाँले भिन्दै भिन्दै तरिकाले बोलाउनुहुन्छ। जस्तै सामुएललाई, सामुएल बोलाउनु भयो, कसले बोलायो? आवाजै आयो उसलाई चाहिँ, अडियो यस्तो के अडियोबाट आवाजै आयो। गएर उसको गुरुलाई तपाईँले बोलाउनु भयो भन्छ, होइन होइन गएर सुत, तैँले कसको के सुनिस् तेरो कान बज्यो भन्ने तरिकाले भन्छ। ऊ गएर सुत्छ। सामुएल फेरि पनि गएर गुरु तपाईँले बोलाउनु भयो, अह। अनि पछि पनि जान्छ, गुरु बोलाउनु भयो, गुरुले चाहिँ के भन्छ त, एली हुन्छ उसको नाम, उसले चाहिँ ए यसले साँच्चै नै आवाज सुनिरहेको छ क्या, यो बारम्बार मैले होइन त सुत भनेर मैले पठाउँदा पठाउँदै पनि बोलाइस् बोलाइस् भन्दै आउँछ। परमेश्वर योसँग बोल्दै हुनुहुन्छ। अब परमेश्वरले सोध्नुभयो भने फेरि पनि सामुएल भन्यो भने हजुर प्रभु भन्नुहोस्, तपाईँको दासले सुन्दैछ, यो भन्नु। फेरि पनि ऊ सुत्न जान्छ, सामुएल बच्चा हुन्छ सानो, सामुएल फेरि सुन्छ, हजुर प्रभु भन्नुहोस् तपाईँको दासले सुन्दैछ। कति सजिलो हेर्नु त, उसले स्वीकार गर्यो। परमेश्वरले भिन्दै तरिकाले बोलाउनुहुन्छ। ऊ परमेश्वरको पुजारी भएर, परमेश्वरको न्यायकर्ता भएर, परमेश्वरको अगमवक्ता भएर उसले आफ्नो जीवन बितायो, आशिषमय जीवन, परमेश्वरको वचन बोल्ने, परमेश्वरको तर्फबाट बोलिदिने मान्छे भएर उसले जीवन बितायो। तपाईँ हामीलाई यस्तो बोलावट आइरहेको हुन्छ कि तिमीले येशूलाई चिन्नु, तिमीले येशूलाई स्वीकार गर्नु, उहाँ मुक्तिदाता, ए छोड्यो। हार्स is the correction, याद गर्नुहोस्, एकदमै दुःख पाएर परमेश्वरमा आउनुपर्छ नत्र भए। किन भन्दाखेरि अन्तिममा त एकचोटि त मृत्यु पछाडि होस्, यही जीवनमा होस्, एकचोटि त परमेश्वरसँग सामना गर्नै छ। मृत्यु पछाडि त एकचोटि त उहाँको अगाडि। अब हामीले कुन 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 देवी देवता के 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 मानिरहेछ संसारले, नेपालमा आफ्नै छ, इन्डियामा आफ्नै छ, अफ्रिकामा जानुहोस्, अफ्रिकामा आफ्नै देवी देवता छ, वुडु। उनीहरूले चाहिँ अझै कालो जादु, ब्ल्याक म्याजिक, वुडुहरू गर्छन् उनीहरूले, वुडुहरू उनीहरूको फेरि आफ्नै छ होइन। उनीहरूलाई गएर जुनै देवी देवता उनीहरूले फेरि पत्याउँदैन, उनीहरूको आफ्नो। तर यो सबैलाई छोडेर के मैले भन्छु नि, यिनीहरू सबै शक्ति त हुन्, धामी झाँक्री यो सब एउटा शक्ति हो, यो कालो जादु सबै शक्ति हो। तर हामीले जुन परमेश्वरको कुरा गर्दैछौँ नि यहाँ, यो योनाको परमेश्वर, हामीले सेवा गर्ने परमेश्वर, उहाँ चाहिँ यो सबै शक्तिको नि शक्ति, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कि यो सबै शक्ति छन्, उहाँ चाहिँ हायर पावर क्या, उहाँभन्दा माथिको शक्ति छन्। र एकचोटि तपाईँ हामीले सामना गर्नै पर्छ जजमेन्ट डे, न्यायको दिन। एकचोटि तैँले के गरिस्, कस्तो भयो, के छ, सबै हुन्छ त्यहाँ फेस टु फेस, आम्ने सामने। र आज चाहिँ नै तपाईँ हामीले यस्तो बोलावटहरू पाएको छौँ, यस्तो कुराहरू सुनेको छौँ भने चाहिँ तपाईँ हामीले एकदमै याद गर्नुपर्ने कुरा, सामुएल जसरी उत्तर दिने कि पावल जसरी अन्धा हुने कि योना जसरी सबैलाई दुःख दिएर आफ्नो वरिपरिको नि मान्छेलाई होइन दुःख दिएर चाहिँ नै अनि आफू पनि परमेश्वरमा आउने, यो तपाईँ हामीले सोच्नुपर्ने कुरा। विश्वासी हुँदा हुँदै पनि है, विश्वासी भएर कुन जीवन जिउँदैछौँ त्यसको कुरा गर्दैछु म चाहिँ। त्यहाँबाट त्यो मान्छेहरूले के भन्छ भन्दाखेरि, अब यो त को हो को हो, यो त कसले गर्दाखेरि यस्तो भयो, अब यो अब हाम्रो देवी देवतालाई बोलायो केही पनि भएन, ल चिट्ठा हालौँ चिट्ठा हालौँ भन्छ के है। सबैले नामसाम काटेर ए को कसको नाम के के छ पुरा लेख्दै भन्यो होला नि, यो चाहिँ तल एउटा हिब्रू होइन, योना नलेखिकन नामसाम पुरा बनाएर चिट्ठा हाल्छ, ठक्क चिट्ठा निकाल्छ, योनाकै नाम आउँछ कि ठ्याक्कै त्यही मान्छे यसले गर्दाखेरि आएको हो यो हुरी बतास आँधी बेरी भनेर त्यही मान्छेको नाम आउँछ क्या। फेरि हितोपदेश 16:33, 16:33 ठक्कै याद आयो क्या मलाई फेरि पनि। त्यहाँ के भनेको थाहा छ, यो चिट्ठा हाल्ने कुरा चाहिँ नि क्रिस्चियनले गर्ने कुरा चाहिँ होइन, यो सुपरस्टिसियस, यो अन्धविश्वास हो यो है। यो चिट्ठा हाल्ने भन्छु नि मैले, के अरे त्यो एउटा केटाले चाहिँ नि हेर म यो हेड कि टेल, हेड आयो भने चाहिँ परमेश्वर होइन, हेड आयो भने चाहिँ म फुटबल आज जान्छु, टेल आयो भने चाहिँ म फुटबल जाँदिनँ प्रभु भनेछ होइन त्यसले। अनि खुर्र टस गरेछ के, यस्तो गऱ्यो हेड के अरे टेल आएछ होइन, ल फुटबल त जानु नहुने, अब हेड आयो भने चाहिँ फुटबल खेल्न जान्छु, टेल आयो भने चाहिँ जाँदिनँ भनेको उसले कोइन टस गर्यो, टेल आयो कि ऊ चाहिँ फुटबलमा पुगिरहेको छ। अनि उसको केटाहरूले चाहिँ के हो त अनि हेड आयो भने आउँछ, त्यो टेल आएको होइन भनेछ क्या। कहाँ 10 चोटि गर्नु पऱ्यो नि त भनेर टस, फेरि टेल फेरि टेल 10 चोटि जबरजस्ती होइन। त्यो एउटा सुपरस्टिसियस हो होइन। अब यो अन्धविश्वास जस्तो, ए यो भयो भने गर्छु, त्यो भयो भने गर्दिनँ। तर त्यो भन्दा भन्दै मेरो आफ्नै नाम पनि जोन, यो चाहिँ चिट्ठाइबाट निक्लेको नाम है। फेरि यो क्रिस्चियनहरू एउटा झुन्ड बसेर, उहाँ चर्च बसेर चाहिँ म जन्मिएँ, प्रार्थनाबाट जन्मिएँ म। अनि पछाडि चाहिँ मेरो नाम राख्नु अगाडि चाहिँ उहाँहरूले चिट्ठा राख्नुभयो, धेरै नाम थियो बाइबलको, अनि जोन भन्ने नाम चाहिँ मेरो निक्लियो है। अनि त्यो दिनदेखि म जन्मिएदेखि नै त्यो चिट्ठाको नामबाट परमेश्वरबाट आएको जुन परमेश्वरको जनहरूले एउटा विश्वासमा गर्नुभयो, त्योबाट नै मेरो नाममा म त्यो नामले चिनिएको छु, त्यो नामले बोलाइएको छु आजसम्म, मरुन्जेल त्यही नै हुनेछ है। अनि त्यो मान्छेले चिट्ठा हाल्छ, तपाईँ हामीले चाहिँ हाल्नु हुँदैन, त्यो हालिराख्नु पर्ने कुरा छैन। प्रार्थना गर्ने हो, परमेश्वरको इच्छा पुरा हुन्छ। किन? हितोपदेश 16:33 मलाई याद आयो क्या, सबकोमा चिट्ठा त हालिन्छ तर इच्छा परमेश्वरको पुरा हुन्छ। चिट्ठा पार्ने चाहिँ परमेश्वर, त्यहाँ त्यो भनिएको छ। सबकोमा चिट्ठा त हालिन्छ तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाटै हुन्छ। त्यो मान्छेहरूले चाहिँ हालौँ भनेर हाल्यो, तर चिट्ठाको निर्णय परमप्रभुबाट हुन्छ। यो तपाईँहरूले याद गर्नुपर्छ। प्रत्येक कुरा हेर्नु त है, बाइबलबाट यसो वचनमा यसो हेर्दाखेरि कस्तो मजाको होइन, एन्सर हेर्दाखेरि ढुक्क लाग्छ। त्यो मान्छेले चिट्ठा त हाल्यो, योनाको नाम आयो, सबकोमा चिट्ठा त हालिन्छ तर निर्णय परमेश्वरको हुन्छ। लास्टमा गर्नुहुने चाहिँ परमेश्वर हो कि वचनले त्यो भन्छ है। ठ्याक्क मलाई याद आयो, उनीहरूले चिट्ठा हाल्यो त्यहाँ है। अब जोनालाई त थाहा थियो, त्यो योनालाई चाहिँ के थाहा थियो भन्दाखेरि उसले गर्दाखेरि यो हुरी बतास आइरहेको छ, उसले गर्दा सबैले दुःख पाइरहेको छ, उसलाई थाहा थियो कि उसलाई चाहिँ नि। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि उसलाई चाहिँ उसको परमेश्वर कति पर्सनल हुनुहुन्छ थाहा थियो कि, किनभने ऊ चाहिँ यो बेला उसको पहिलोचोटि अगमबाणी गरेको होइन, उसले उसको पहिलो परमेश्वरको अगमवक्ता हो, पहिलादेखि नै परमेश्वरको बोली आवाजहरू वचनहरू उसले बोल्दै हिँडिराखेको हो, परमेश्वरको वचन होइन, मानिसहरूलाई भन्दै हिँडिराखेको। ऊ पहिलादेखि नै उसले आफ्नो परमेश्वरलाई चिन्थ्यो, परमेश्वर कति पर्सनल हुनुहुन्छ भनेर के। त्यो कति पर्सनल हो हेर्नु त, तै तेरो लागि ल हुरी बतास के होइन, कति पर्सनल होला, व्यक्तिगत क्या उहाँ, तैँले यस्तो गरिस् ल हुरी बतास। उसलाई थाहा थियो योनालाई परमेश्वर चाहिँ एकदमै पर्सनल, अब उहाँले छोड्नु हुँदैन, उहाँले चाहिँ भन्नुभएपछि गर्नै हुने परमेश्वर हो, उहाँले बोली फेर्नु हुँदैन, उहाँले करार बाँध्नुभयो, उहाँले जुन ठाउँमा लान्छु भन्यो त्यहाँ पुऱ्याउनुहुन्छ, बिचमा छोडेर जाने परमेश्वर होइन उहाँ। हामी जुनै बाटो जाँदैछौँ अहिले, बिरामी निको हुने बाटो जाँदैछौँ होला, ज्ञान खोज्दैछौँ होला, म एकदमै मूर्ख छु, कतिले बोली खोज्दैछौँ होला होइन, म बोल्दाखेरि मेरो टुङ्गो हुँदैन, कतिले बिर्सिन्छ होला, ए म चाहिँ थाहा पाउँ। त्यो परमेश्वरले जहाँ हामीलाई लान्छु भन्नुभएको छ अन्तिममा त्यो ठाउँमा नपुर्याइकन उहाँ बिचमा छोडेर चाहिँ जानु हुँदैन। योनालाई यो कुरा थाहा थियो सबै, अब यो परमेश्वरले मलाई छोड्नु हुँदैन, उसलाई सबै थाहा थियो। र योनाले एउटा कुरा स्वीकार गर्छ, जो मान्छे ज्यानको लागि भागेको, भनौँ न निन्वे कस्तो ठाउँ हो हामीले त्यो पनि हेऱ्यौँ, एउटा आस्पेक्ट चाहिँ त्यो पनि होला भनेको थियौँ हामीले होइन अस्ति। जो ज्यानको लागि भागेको उसले ज्यान दियो क्या यहाँ, तैँले हालेको होइन, तैँले गर्दा हामीले चिट्ठामा यो पऱ्यो यो मान्छे, तैँले गर्दा ल तँलाई के गर्ने, अब के गर्दा यो आँधीबेरी रोकिन्छ। उसलाई थाहा छ क्या आफ्नो परमेश्वरलाई उसले चिनेको छ। उसले के भन्छ थाहा छ, जुन ज्यानको लागि भागेको त्यही ज्यान माया मार्छु। उसले के भन्छ, तिमीहरूले मलाई समाएर यो समुद्रमा फाल्यो भने यो रोकिन्छ, यो सबै आँधीबेरी रोकिन्छ। त्यो मान्छेहरू फेरि राम्रो मान्छे रहेछ है, हे योनालाई मारि नहालौँ यसलाई, यो त मर्छ यहाँ फाल्यो भने बरु यसलाई बचाउँ भनेर झन् सामानहरू फाल्छ कि उनीहरूले, झन् बचाउन कोसिस गर्छ योनालाई। अन्तिममा चाहिँ अब यो चाहिँ बाँच्दै बाँच्दै अब यो यसले गर्दा हामी सबै नै मर्नेवाला छ, अब चाहिँ सकिँदैन भनेपछि चाहिँ योनालाई समाएर फाल्छ कि समुद्रमा फाल्छ योनालाई समाएर। त्यो समुद्रमा फाल्नु अगाडि मलाई एउटा मन परेको, मैले सबभन्दा पहिलोचोटि यो किताब पढ्दाखेरि, पहिलो दोस्रोचोटि कि थर्ड टाइम, तिनचोटि, दुईचोटि तिनचोटिमा मैले यो किताब पढ्दाखेरि मैले यो भर्स ठ्याक्क पाएँ कि 9 क्या, तिमी को हो भनेर सोध्छ क्या, चिट्ठा पर्छ कि योनाको नाममा गएर तिमी को हो भनेर सोद्धाखेरि चाहिँ योनाले जुन तरिकाले उसले आफ्नो इन्ट्रोडक्सन दिन्छ नि परिचय, त्यो यस्तो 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 मनमा लाग्यो कि मलाई सिम्पल, तिमी को हो भन्दाखेरि उसले के भन्छ, सबैले आफ्नो आफ्नो देवी देवताको नाममा पुकारेको थिए भनेको छ नि, तिमी को हो, तिमीले गर्दा आँधीबेरी आएको जस्तो तिम्रो नाममा चिट्ठा पऱ्यो भन्दाखेरि उसले के भन्छ, म स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई सेवा गर्ने मान्छे हो।
उसको इन्ट्रोडक्सन क्या, म योना हो, म यो हो होइन, म स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको सेवक हो, हिब्रू, म एक हिब्रू हुँ। हिब्रू भनेर भन्ने पर्दा चाहिँ यहाँ चाहिँ इब्री भनिन्छ होइन। जस्तै अब अब्राहमलाई भन्नु पर्दाखेरि अब्राहम हा इब्री भन्छ नि त होइन। अब्राहम the Hebrew भनेको क्या त्यो चाहिँ। त्यो इब्री भनेको चाहिँ खास हिब्रू भन्ने शब्द छैन नि त बाइबलमा होइन। अब इब्री भनेको चाहिँ नि पारीबाट आएको भनेको जस्तो हो कि, तरेर आएको, खोला तरेर आएको भने जस्तो हो कि। किनभने अब्राहमहरू त खोला तरेर आएकोहरू हो नि त, उनीहरू चाहिँ नि पारीबाट, उनीहरू आफ्नो देशको मान्छे होइन कि, अर्को देशबाट परमेश्वरले चाहिँ नि समुद्र फुटाएर समुद्र नै सुक्खा बनाउनु भएर तारेर लिएर आउनु भएको हो नि त अब्राहमहरूलाई। अनि अब्राहम हा इब्रीहरू हो कि यिनीहरू चाहिँ नि होइन। अनि उसले चाहिँ त्यही भन्छ क्या, म एउटा इब्री हुँ, म एउटा हिब्रू हुँ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको सेवा गर्छु। कस्तो स्ट्रङ के होइन, त्यसले के सोचेर बोलेको होला कि होइन, परमेश्वरको इन्ट्रोडक्सन दिएर बोल्नु भनेको। उसलाई आफ्नो परमेश्वरको बारेमा सबै थाहा थियो, एकदमै पर्सनल थियो नोआ, परमेश्वर पर्सनल हुनुहुन्छ भनेर चाहिँ योनालाई चाहिँ सबै थाहा थियो। र त्यो मान्छेहरूले चाहिँ के भन्छ, ल प्रभु हामीलाई क्षमा गर्नुहोस्, अब यो मान्छेलाई चाहिँ हामी फाल्छौँ, यो मान्छे मर्दाखेरि यो मान्छेको रगत चाहिँ हाम्रो हातमा नलागोस्, यो मान्छे मारेको दोष चाहिँ हामीलाई नआओस् है भनेर उनीहरूले क्षमा मागेर योनालाई फाल्छ। जसै योनालाई समुद्रमा फाल्छ, समुद्रमा योना पर्ने बित्तिकै त्यो सबै आँधी शान्त हुन्छ। अनि के लेखिएको छ, त्यो सब मान्छेहरूमा डर छायो कि कस्तो परमेश्वर रहेछ यो मान्छेको परमेश्वर, हामीले यत्रो पुकार गऱ्यौँ हाम्रो देवी देवतालाई, कहीँ रोकेन, तर यो मान्छेले चाहिँ नि मलाई समुद्रमा फाल्दै अनि रोकिन्छ भनेको थियो, हामीले फाल्ने बित्तिकै रोक्यो। अचम्मै भयो नि त्यो मान्छेहरूको लागि त, अचम्मै भयो नि। अब समुद्रको यो सिपको एक्सपिरियन्स तपाईँलाई हामीलाई छैन होइन, त्यो कति डरलाग्दो थियो भनेर तपाईँहरू हामीलाई प्लेनको एक्सपिरियन्स याद गर्नुहोस्। नेक्स्ट टाइम प्लेन चढ्दाखेरि यो चाहिँ हामी सबैलाई याद हुन्छ अब है। नेक्स्ट टाइम प्लेन चढ्दाखेरि सोच्नु, आमामा प्लेन हल्लियो अरे, अब मानौँ न त्यो प्लेनमा विध्वंसै भयो, डरलाग्दै कुरा, किन अब चाहिँ यो चाहिँ हामी भाग्न सक्दैनौँ कि, बुझ्नुभयो। अब यो सिप ए यस्तो डरलाग्दो थियो भने मैले तपाईँलाई अब त्यो एक्सप्रेस गर्न सकिनँ, अब तपाईँहरूको लागि त्यो समुद्रको त्यो जहाजको ठाउँमा प्लेन राखिदिन्छु म। प्लेन त नेपाल जानै पर्छ, आउनै पर्छ होइन, त्यो बेला याद गर्नुहोस्, एकदमै डरलाग्दो अवस्था आयो क्या त्यहाँ। तर तपाईँ एकजनालाई चाहिँ प्लेनबाट फालिदियो भने स्वाट्टै त्यो प्लेन शान्त भयो भने त्यो मान्छेहरू के हुन्छ होला भन्नु त? त्यो प्लेनको मान्छेहरू हामी एकजनालाई हामी भाग्यो भने मात्र फाल्नुपर्छ है, फेरि हामी भाग्दैनौँ। हामी चाहिँ सामुएल भनेर बोलाउँदाखेरि हाम्रो नाममा पत्रुस भन्ने बित्तिकै हजुर प्रभु भनेर होइन, हामी चाहिँ जाने मान्छे भयो हामी चाहिँ है। अब त्यो हराउँदैन हामी चाहिँ। अनि तर त्यो प्लेनमा एकचोटि याद गर्नुहोस्, त्यस्तो सिचुएसनमा मानौँ अब कुनै कुनै प्लेनहरू मानौँ न अब आधी नै गइसकेको होला होइन, दुर्घटना हुँदा, तर त्यो प्लेन पनि शान्त भयो भने त्यो मान्छेहरूले के सोच्ला, कस्तो खालको परमेश्वरले सोच्छ नि, त्यो मान्छेहरू कति डराएको होला कि कति उनीहरू अचम्म भयो होला। त्यहीँ उनीहरूले बलि चढाउँछ कि परमेश्वरलाई ठाउँको ठाउँमै। त्यो आँधीबेरी शान्त हुने बित्तिकै उनीहरूले बलि चढाउँछ र उनीहरूले भाकल पनि गर्छ, प्रभु तपाईँलाई म यो दिन्छु यो गर्छु, उनीहरूले भाकल पनि गर्छ कि। कतिसम्म उनीहरूलाई त्यो फेयर थियो होला, कति फेयर, कति डर थियो होला। त्यो जुन त्यो प्लेनको मैले इक्जाम्पल दिएँ नि, त्यो प्लेनमा हामी त्यो ठाउँमा भयो भने चाहिँ त्यो मान्छेले पनि त्यही गर्छ कि ठाउँको ठाउँमा परमेश्वरलाई बरु जीवनै दिन्छ कि उसले, कस्तो खालको परमेश्वर हो भनेर। र त्यो मान्छेहरूले के भन्छ थाहा छ? प्रार्थना गर्छ, प्रभु यो निर्दोष मान्छेलाई मारेकोमा चाहिँ हामीलाई दोष नलागोस् है प्रभु भनेर उनीहरूले चाहिँ प्रार्थना गरेर डरले प्रार्थना गरेर फाल्छ। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के, सबै मान्छेको नजरमा योना निर्दोष थियो, परमेश्वरको नजरमा निर्दोष थियो, परमेश्वरको नजरमा ऊ स्टिल दोषी हो। फेरि मलाई रोमीको पुस्तक याद आयो, सबै मानिस पापी छन्, सबै मानिस चुकेको छन्, धर्मी कोही छैन, धर्मी कोही पनि छैन, रोमीको पुस्तकमा भनेको छ होइन।
त्यो मलाई याद आयो फेरि पनि। अब यस्तो कुराहरू छ, हामीले भन्छ हामीलाई कति मान्छे राम्रो लाग्छ, ओ यो त राम्रो छ, ओ यो त के गर्नु, त्यो दयालु छ, त्यो धर्मी छ। परमेश्वरको नजरमा तपाईँ हामी कोही पनि धर्मी छैन, हामी सबै खोटले भरिएको, दिन दिन हामीले गल्ती गर्ने मान्छे हो, हामी पापले भरिएको मान्छे हो। यहाँ सानो इक्जाम्पल हेर्नु त, यहाँ त्यो मानिसहरूले के भन्छ, प्रभु यो निर्दोष मानिसलाई मारेकोमा हामीलाई दोष नलागोस्। त्यो मानिसहरूको अगाडि कति निर्दोष थियो योना, तर परमेश्वरको अगाडि परमेश्वरको आज्ञा नमानेर अनाज्ञाकारी भएर परमेश्वरलाई इन्कार गरेर, डिनायल, डिसोबिडियन्स है, परमेश्वरसँग झगडा गरेर उसको इन्कार पनि कस्तो थियो भनिहाल्यौँ नि हामीले होइन। इस्टमा जा भन्दाखेरि होइन म वेस्टमा जान्छु बरु, ठ्याक्कै अपोजिट के, 500 माइल्स इस्टमा जा, होइन बरु म 2500 माइल्स, 5 गुणा पर जान्छु म, त्यसरी हिँडेको मान्छे हो योना। एकदमै नै रिबेलियस, एकदमै नै अटेरी है। परमेश्वरको नजरमा हामी स्टोरी बाहिर छौँ नि त, हामी यो हेर्न सक्छौँ, देख्न सक्छौँ कि परमेश्वरको नजरमा तपाईँ हामी सबैजना दोषी हौँ, सबैजना पापी हौँ। हामी सबैले धर्मी गर्यो, हामीले राम्रो गर्यो, होइन, हामी सबैजना चुकेको छौँ। कति मान्छेहरूले भन्ला, ओ यिनीहरू त चर्च जाने मान्छे, यिनीहरू यस्तो यस्तो राम्रो धर्मी, त्यो योनाको जस्तै कुरा हुँदैछ। परमेश्वरको नजरमा हामी सबैजना खोटले भरिएको छौँ, तर प्रभु येशू ख्रीष्टको रगत, यो छ कुरा चाहिँ त्यो निस्तार चाडमा अगाडि दलिदिएको जस्तो उहाँको रगतको छाप चाहिँ तपाईँ हाम्रो लागि छ कि साइन, त्यो चाहिँ उहाँको सिग्नेचर होइन। यो मान्छेहरू चाहिँ मोल तिरेर किनिएकोहरू हो, यो मान्छेहरूको लागि नै हो मेरो रगत बगेको। जसले उहाँलाई मुक्तिदाता भनेर स्वीकार गर्छ, जसले चाहिँ उहाँलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छ, उसले अनन्त जीवन पाउनेछ। र त्यो रगतको छाप तपाईँ हामीमा छ है। त्यो मान्छेहरूको प्रार्थना, प्रभु यसको दोष नलागोस्। उनीहरूको नजरमा एकदमै निर्दोष थियो योना, तर परमेश्वरको नजरमा फेरि पनि ऊ चाहिँ दोषी नै थियो। रोमी 3:10-12, भजन सङ्ग्रहको धेरै पुस्तकहरू छन्, सबैमा लेखिएको छ कोही पनि धर्मी छैनन्। र परमेश्वरले के भन्नुहुन्छ त, एउटा माछा पठाइदिनुहुन्छ कि ल माछा गएर योनालाई खाइदे होइन, माछालाई पठाउनुहुन्छ। अब आयो फेरि अर्को इन्ट्रेस्टिङ, मान्छेले माछालाई समाएको सुनिरहेको छौँ होइन आजसम्म, माछाले मान्छेलाई समाउँछ कि यहाँ चाहिँ फेरि होइन, म्यान क्याचेस फिस, अब यहाँ चाहिँ फिस क्याचेस म्यान के है। यहाँ चाहिँ अब माछा आएर अब माछा मार्ने त हामीले पो त हो त होइन, गएर अब यहाँ चाहिँ माछाले खोजी खोजी आएर खान्छ। अब यो कुरालाई अलिकति क्लियर गरौँ। अब त साइन्स आएको छ, टेक्नोलोजीहरू छ, साइन्स एकदमै डेभलप छ, साइन्सले बाइबललाई एकदमै च्यालेन्ज गर्छ फेरि है। तर मैले त सधैँ भन्थेँ, मैले आजभन्दा 3 इयर्स अगाडिको हाम्रो युथ क्याम्पमा नि मैले भनेको थिएँ, साइन्स मलाई किन मनपर्छ भन्दाखेरि, मलाई चाहिँ साइन्स किन मनपर्छ भन्दा साइन्सले चाहिँ नि प्रत्येक दिन बाइबल चाहिँ साँचो हो भनेर प्रुभ गर्छ। मलाई चाहिँ साइन्सले चाहिँ मलाई हेल्प गर्छ क्या। म चाहिँ फेरि बाइबललाई क्वेसन गर्ने मान्छे हो नि त होइन, यहाँ किन यस्तो, यो किन यस्तो भयो, यो चाहिँ यस्तो पनि हुनसक्छ, यस्तो पनि हुन, तर साइन्सले त प्र्याक्टिकल छ नि त, प्रुभ गर्छ नि त उनीहरूले त होइन। अनि उनीहरूले प्रुभ गर्दाखेरि चाहिँ त्यो साइन्सले चाहिँ म किन खुसी हुन्छ साइन्समा भन्दा, उनीहरूले चाहिँ बाइबलको एक एकवटा इभेन्टहरू right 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 देखाउँछ कि मलाई। अनि साइन्सले आउँदा चाहिँ के भन्यो, पहिला चाहिँ वेल माछाले खायो योनालाई भन्थ्यो, हामी सबैलाई थाहा छ अब त है। साइन्सले के भन्यो, त्यो वेल चाहिँ ठुलो छ तर त्यसको यो घाँटीको थ्रोट चाहिँ यत्रो सानो छ कि मान्छे चाहिँ पस्दैन त्यहाँबाट, अरू अरू मात्रै खानाहरू जान्छ, सानो माछाहरू जान्छ, बरु धेरै गरेर जान्छ, त्यत्रो मान्छेको साइज चाहिँ त्यहाँबाट जान सक्दैन भनेर साइन्सले भन्यो कि। त्योभन्दा अगाडिको मान्छेले त वेलहरू विश्वास गर्यो, सार्क विश्वास गरेको थियो होला। र यो कथा चाहिँ हावा हो, किनभने त्यो वेलले त खाने, वेलले भनेको छैन नि त यहाँ त, त्यो वेल त पछि अनुमान गर्दै आयो, अनि साइन्सले चाहिँ ए वेल होइन भनेर भन्यो होइन, त्यो कुरा हो नि त। कुन माछा हो त अब, कुन माछा भन्दाखेरि चाहिँ अब यही भनेको चाहिँ छैन, तर यस्तो माछाहरू छ, यस्तो माछाहरू छ, वाइट सार्कहरू होइन, त्यो साइन्टिफिक नेम चाहिँ नै रोनोडन ट्यापिकस भन्छ। त्यो चाहिँ नि मलाई यो गस्पल छोराको पनि धेरै इनपुट छ होइन। त्यसले के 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 डाइनोसरको नाम भन्छ, के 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 माछाको नाम भन्छ होइन। अनि हेर्दै जाँदाखेरि अब यसले चाहिँ 70 फिट लङ पनि खान्छ कि, 70 फिट लङ भनेपछि त्यो माछाले, अनि त्यो माछाको साइज कत्रो छ होला होइन। फेरि तर सार्क भएर म अलिकति शङ्का गर्छु त्यसलाई। अर्को सार्क छ, अर्को सार्कले अब मानव स्पर्म वेल होइन, त्यसले पनि निल्नु पऱ्यो भने चाहिँ गाईहरू हुन्छ नि, गाई त्यो 15 फिट सार्कसम्म निलेको छ होइन स्पर्म वेलहरू, जुन चाहिँ हामीलाई थाहा छ। तर यो चाहिँ most probably one of the whale हुन्छ। किन भनेर अहिले पछि आउँछ है। त्यो चाहिँ यो फाइनल क्लाउन सार्क भन्ने छ, त्यसले चाहिँ गाईहरू पनि रिब्स एउटा हड्डी पनि नभाँची निल्न सक्छ कि, त्यसले पनि हड्डी नभाँचिकन निल्न सक्छ। मलाई आफूलाई पनि लागेको आफ्नै तर्फबाट, अब सार्कहरू त दाँत छ नि त, हड्डी भाँचेर निले ननिले नि सार्कले त एकचोटि बाइट गर्ने टाइपको माछा हो नि त सार्क त। अब वेलको थ्रोट सानो भयो भने पनि ल निलेन, सार्कले नि टोक्छ भने नि मैले मेरै छोराको नै गस्पल र हामीले हेरिराख्दाखेरि चाहिँ एउटा वेल सार्क भन्ने माछा देखेँ कि मैले। अनि त्यो वेल सार्कको बारेमा रिसर्च गर्दाखेरि स्टिल पोसिबल। योनाको कथा चाहिँ सत्य नै हो, हामीले हेऱ्यौँ नि। किन भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले नै दिनुभएको उदाहरण अस्ति गएर हेऱ्यौँ नि हामीले, को मान्छेले गलत भन्छ है, एउटाले मिथोलोजिकल होइन, एउटाले आल्गोरिकल, एउटाले चाहिँ लिटरल रूपमा हेरेको छ यो कथालाई। हामीले लिटरल रूपमा हेर्छौँ होइन। त्यो किन भनेर भन्दाखेरि चाहिँ त्यो वेल सार्क भन्ने माछा चाहिँ नि त्यो त दाँत भन्दा त्यो आ गरेर हिँड्दो रहेछ कि त्यो माछा चाहिँ यति ठुलो कि होइन, त्यो आ गरेर हिँड्दा त्यसले जे जे छ त्यो निल्दै हिँड्ने कि, समुद्रको भ्याक्युम जस्तो क्या, त्यो चाहिँ सफा गरेको जस्तो कि, त्यो चाहिँ निल्दै हिँड्दो रहेछ क्या वेल सार्क। तपाईँहरूले गएर हेर्नुहोस्, अब वेलको थ्रोट सानो हुन्छ, सार्कको टिथ हुन्छ, यो चाहिँ नामै वेल सार्क क्या, दुइटै मिक्स होइन। अब यो thanks साइन्सलाई पनि अब उसले चाहिँ एक दुईवटा कुराहरू हामीलाई पोसिबल पनि छ, उसले इम्पोसिबल भन्दा भन्दा पोसिबल छ भनेर देखाइदिएको छ है। अनि अर्को चाहिँ नि अब यसमा एन्ड गरौँ है। अर्को चाहिँ नि दुई तिनजना मान्छेहरू चाहिँ स्टिल बाँचेको मान्छेहरू तपाईँहरूले अब अनि फेरि गुगल कुन बेला युज गर्ने पनि हेर्नुपर्छ है हामीले। पेट दुख्यो भनेर गुगल गर्नुभयो भने, टाउको दुख्यो भनेर गुगल गर्नुभयो भने ए यो भयो होला, त्यहाँबाट यो, त्यहाँबाट यो, यो, यो ला, त्यहाँबाट यस्तो सिरियस बिरामी खाटको खाटमै के त्यहीँ होइन। त्यो हेर्दा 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 त्यसले यति बिरामी देखाउँछ, यति बिरामी मान्छेहरू हुन्छ नि त्यो गुगल सर्च गर्दाखेरि के, ला यस्तो पो हुने रहेछ अब लास्टमा त त्यो बिरामी हुन्छ कि त्यहाँ। गुगललाई हामीले इन्फर्मेसन दिने हो, सबै मान्छेको उसले अपडेट गरेको उसले राख्छ नि त होइन। तपाईँहरूले गुगल गर्न सक्नुहुन्छ वेल सार्कको बारेमा। अनि अर्को चाहिँ नि के अरे यो त्यो मान्छे निलेको मान्छेहरू कतिजना बाँचेको छ र त्यो मान्छेहरूको कलर कस्तो भयो, यस्तो टाइपको कुराहरू हेर्नु कि। योनाको बुक बुझ्न हामीलाई एकदमै हेल्प गर्छ त्यसले। किन भन्दाखेरि वेलको पेटबाट निक्लेको मान्छेहरू चाहिँ नि सेतै के, सेतो के, त्यो हाम्रो खैरे सेतो होइन क्या, माइकल ज्याक्सन सेतो रिसाइकल गरेको के माइकल ज्याक्सनलाई त्यस्तो टाइपको त्यो सेतो नै त्यो चाहिँ एसिडले हो कि, एसिडले। अनि अर्को एउटा डाउट पनि छ, अब नर्मल मान्छे तपाईँ हामीहरू गएर प्रायश्चित गर प्रायश्चित गर भन्यो भने त कसरी अब मान्छेले पनि गर्ने होला होइन। अब हुन त परमेश्वरको वचन एकदम शक्तिशाली छ, अलिकति रमाइलोमा भन्नुपर्दाखेरि चाहिँ सेतो मान्छे गएर प्रायश्चित गर प्रायश्चित गर भन्यो भने त ला यो चाहिँ पक्का पनि है, यसले चाहिँ केही न केही लिएर आएको छ, साइनै छ है बडीमा भन्ने हुन्छ होला नि होइन। यो एउटा रमाइलोको लागि मात्रै भन्न खोजेको चाहिँ तपाईँहरूले यो चाहिँ तपाईँहरूको ठाउँमा राखिदिन्छु। माछाले निल्नु पोसिबल छ कि छैन, साइन्सहरूले तपाईँहरूलाई कन्फ्युज पार्न खोज्ला। त्यही साइन्सको हेल्पबाट हामीले हेर्छौँ भने मान्छेलाई निल्ने, करङै नभाँचिकन निल्ने, नटोकिकन निल्ने माछाहरू पनि धेरै छन्। यसमा एन्ड गरौँ, च्याप्टर 1मा एन्ड गरौँ आज। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो योनाको पुस्तक पढ्दाखेरि हामीले धेरै कार्टुनहरू हेरेको छौँ, धेरै बच्चाहरूको किताबहरू पढेको छौँ होइन। अनि त्यो हेर्दा चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि, हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो योना चाहिँ माछाको पेटभित्र छ अनि त्यो झ्याल खोलेर हेरेको जस्तो कि माछाको आँखाबाट उसले समुद्र इन्जोय गरिरहेको जस्तो कि सबमेरिनमा हिँडे जस्तो होइन, ऊ कोचेर बसेको त्यहाँभित्र। यो चाहिँ बिर्सिनु भएन क्या, ऊ मरेर निक्लेको क्या त्यहाँबाट, उसको सास सबै रोकिएको हो होइन। त्यो चाहिँ सेकेन्ड च्याप्टरमा क्या, म पाताल लोकमा बाट तपाईँले मलाई उठाएर लिएर आउनुभयो, त्यहाँ पुग्दाखेरि मैले थाहा पाएँ कि तपाईँ हुनुहुँदो रहेछ।
उसले अब पछि भन्छ क्या, त्यो हामी पछि हेर्नेछौँ। अहिले इन्ट्रेस्टिङको लागि चाहिँ, इन्ट्रेस्टिङ बनाउनलाई हजुरलाई के हुने भन्दाखेरि त्यो माछाभित्र गएर ऊ रमाइलो गरेर समुद्रभित्र गएर ऊ निक्लेको होइन, ऊ माछाले जब निल्यो नि, त्यो अघि नै हामीले कुरा गऱ्यौँ नि एक दुईजना निलेको मान्छेहरूको, ऊ त्यसरी ऊ मरेर बाँचेको मान्छे हो कि त्यहाँ माछाको पेटबाट। नेक्स्ट विक हेरौँ। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। ठ्याक्क टाइम भएको छ। हजुर सबैजना धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा धेरै धेरै जय मसीह।